Radio Talk.
नमस्कार अनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो साप्ताहिक कार्यक्रम रेडियो टकमा। र कार्यक्रम रेडियो टकको साथमा छु म प्रज्वल, अनि कार्यक्रम रेडियो टकलाई आज प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ प्राविधिक मित्र कृष्ण भण्डारीले। र कार्यक्रम रेडियो टकमा हामीहरू विभिन्न विषयवस्तुमा केन्द्रित रहँदै त्यसै विषयवस्तुसँग सम्बन्धित अतिथि वा अतिथिहरूसँग कुराकानी गर्ने गर्दछौँ। र आज विषयवस्तु अनि ज्ञानको कुरा गर्ने हो भने I have a very very diverse personality here in the studios with me. Let me introduce him. उहाँ हुनुहुन्छ मिस्टर श्याम ध्वज कार्की र उहाँ नेपालको फर्स्ट फोरेन्सिक साइन्टिस्ट हुनुहुन्छ। त्यस्तै गरेर is an agriculturist and is a great thinker as well as उहाँ सर्वोच्च अदालतको अधिवक्ता पनि हुनुहुन्छ र विगत 20 वर्षभन्दा बढी उहाँले अमेरिकामा बसेर इन्टेलेक्चुअल प्रपर्टीको क्षेत्रमा काम गर्नुभएको छ र उहाँलाई प्याटेन्ट ल सम्बन्धी राम्रो ज्ञान पनि छ and he practices it here as well. र आज हामीहरू कुराकानी गर्नेछौँ विशेष गरेर भन्नुपर्दाखेरि उहाँले यस इन्टेलेक्चुअल प्रपर्टी र त्यो सँगसँगै सम्बन्धित भएर आउने ज्ञान अनि शक्तिका बारेमा। Well, this is gonna be interesting, I'm pretty sure. Well, Mr. Karki, welcome once again.
धन्यवाद।
र योपालि त तपाईँको अलिकति लामै बसाइ भयो नेपाल।
होइन, लामै भनेको म 2-2.5 महिना जति भयो।
अनि यो busy with so many different projects here.
हो, अब विभिन्न किसिमको उसमा चाहिँ नि म काम गर्दैछु।
र तपाईँको एउटा मूल चाहिँ मुख्य क्षेत्र भनेको यो so keen in agriculture as well, होइन?
हो, एग्रिकल्चर हो, तर म एग्रिकल्चर म चाहिँ नि के हो भने टेक्नोलोजी, साइन्स एन्ड टेक्नोलोजीको स्पेसली म इन्टेलेक्चुअल प्रपर्टीमा काम गर्छु। र यो इन्टेलेक्चुअल प्रपर्टीमा पनि म चाहिँ नि के भन्छु भने इन्टेलेक्चुअल प्रपर्टीको डेभलपमेन्ट बिना चाहिँ नि डेभलपमेन्ट हुँदैन, कहीँ भएको पनि छैन र अहिले भइरहेको पनि छैन र कहीँ कहिले हुँदा पनि हुँदैन। त्यसैले मेरो मूल मन्त्र के हो भने जहाँ पनि मैले गएर के भन्छु भने कि यो इन्टेलेक्चुअल प्रोपर्टीको विकास गरेर मात्रै कुनै देश चाहिँ नि विकसित हुनसक्छ। अब विकसितमा पनि मैले दुईवटा चाहिँ नि डायक्टोमीमा म गएँ, दुईवटा फरक उसमा गएँ। एउटा कुरो त के हो भने इन्टेलेक्चुअल प्रोपर्टीले सम्पत्ति चाहिँ नि तपाईँको चाहिँ नि वृद्धि गर्छ है, र अर्को चाहिँ नि के छ भने त्यसले शक्ति ल्याउँछ। कुनै पनि राष्ट्रहरू चाहिँ नि हामी हेरौँ, राष्ट्रलाई क्याटेगोराइज गरेर धेरै धनी मुलुकहरू छन्, सानसाना मुलुकहरू छन् जुन धनी छन्, भनौँ न अब ब्रुनाईकै कुरा लिउँ अथवा चाहिँ नि तपाईँको बाहिरका सानसाना चाहिँ नि देशहरू छन् जुन चाहिँ एकदम धनी छन्, तर उनीहरू शक्तिशाली छैनन्, उनीहरूसँग चाहिँ नि शक्ति छैन। तर अरू देशहरू छन् जुन चाहिँ नि के छ भने ठिकै किसिमको धन सम्पत्ति छ उनीहरूको चाहिँ नि, तर के छ भने उनीहरू चाहिँ नि शक्तिशाली छन्। अब हामी चाहिँ नि के चाहन्छु, म के चाहन्छु भने कि मेरो देश सम्पन्न होस् र साथै शक्तिशाली होस्। र
So basically what you're trying to tell us is power does not equal to wealth.
Yes, power doesn't equal to wealth. किनभने स्मल गरिब हामी चाहिँ नि के छ भने गरिब हुनु एउटा कुरो हो, निर्दो निर्बल हुने चाहिँ नि अर्को कुरो हो। अब के छ भने गरिब भयो भने पनि आफ्नो घरलाई प्रोटेक्ट गर्ने आफूसँग चाहिँ नि सामर्थ्य हुन्छ, धेरैसँग चाहिँ त्यो सामर्थ्य हुन्छ। तर हामीले चाहिँ नि के गर्यौँ भने हामी एकातिर चाहिँ नि गरिब छौँ भनेर चाहिँ त भन्छौँ, त्यो गरिबीले हामीलाई धेरै असर गर्नुभन्दा चाहिँ नि हामी शक्तिविहीन भएर चाहिँ नि हामीलाई गरिबी चाहिँ नि थोपरिएको जस्तो देखिन्छ।
जसरी, could you like elaborate on this?
अब हो, अब हेर्नुहोस् न, हामीहरू के छ भने कि हामी चाहिँ नि यो भनौँ न हाम्रो साउथ इस्ट एसियामा अथवा हाम्रा नेबरहरू जुन बेलामा चाहिँ नि हाम्रो इकोनोमी चाहिँ नि उनीहरूभन्दा चाहिँ नि बेटर थियो, यहाँबाट हामी धेरै चिजहरू एक्सपोर्ट गर्थ्यौँ। जस्तो कोरियाकै कुरा लिनुहोस् न, नर्थ कोरिया के अरे साउथ कोरिया र हामीहरू चाहिँ नि एउटै उसमा थियौँ, त्यहाँको प्रब्लमहरू त्यस्तै थियो। हामी त्यो बेलामा चाहिँ यहाँबाट चिजहरू उसलाई हेल्प गर्थ्यौँ, अरूहरूलाई गर्थ्यौँ। भारतको इकोनोमी पनि त्यही थियो, सबै थियो। तर के छ भने कालान्तरमा चाहिँ नि उनीहरूले के गर्यो भने बिस्तारै चाहिँ नि तपाईँको एकातिर चाहिँ नि आफ्नो गरिबीलाई पनि उ गरे र अर्कोतिर चाहिँ नि शक्तिमा गरे। अब साउथ कोरियालाई हेर्नुहुन्छ भने ऊ चाहिँ नि एकदमै धनी भएर गयो। अब धनी भएर गएर चाहिँ नि उसले तर नर्थ कोरियासँग चाहिँ नि तपाईँको शक्तिमा चाहिँ नि उ गर्न सकेका छैन। र अहिलेको जुन प्रब्लमहरू देखिन्छ के भने कि नर्थ कोरियाले चाहिँ नि एउटा चिजमा चाहिँ नि आफ्नो विशेषता हासिल गर्यो, त्यो के हो भने तपाईँको यो पावरमा चाहिँ नि गर्यो। उसले पोभर्टीलाई एलिभेसन गर्नुभन्दा चाहिँ नि पावरलाई चाहिँ नि इन्क्रिज गर्नमा गर्यो र त्यसलाई उसले कुनै पनि बेला पावर छ भने कुनै पनि बेला प्रोपर्टीमा चाहिँ उसले क्यास गर्न सक्छ। वर्ल्ड कम्युनिटीमा आएर त्यो चिजहरू चाहिँ नि उसले सेल गरेर, एक्सचेन्ज गरेर, टेक्नोलोजी एक्सचेन्ज गरेर अथवा त्यो चिज चाहिँ नि गिभअप गर्यो भने चाहिँ नि सबै कन्ट्री उसलाई चाहिँ नि इम्प्रुभ गर्न, उसलाई चाहिँ नि हेल्प गर्नलाई तयार छन्। तर हाम्रो केसमा चाहिँ त्यो कुरो चाहिँ नि भइरहेको छैन।
It's interesting.
तपाईँले के भन्दै हुनुहुन्छ भनेदेखि हामीहरूले चाहिँ त्यो वेल्थलाई पावरमा कन्भर्ट गर्ने भन्दाखेरि त्यो जुन भएको पावरलाई चाहिँ वेल्थमा कन्भर्ट गर्न सक्छौँ भन्ने कुरा गर्दै हुनुहुन्छ।
हो, जसरी चाहिँ हामी भन्नुहोस् न, हामीले चाहिँ के भन्छौँ भने अब वाटर त छ नि, हाम्रो वाटर छँदैछ, तर वाटरलाई हामीले एनर्जीमा चाहिँ नि लग्यो भने त्यो नै कन्भर्ट गर्ने भयो, त्यो चाहिँ तपाईँको सेलेबल कुरोहरू हुने भयो है। त्यसरी नै चाहिँ के छ भने कि देशमा म चाहिँ नि के चाहन्छु भने यो देश शक्तिशाली होस् र शक्तिशाली हुने चाहिँ नि हामीसँग सबै कुराहरू छ कि जबसम्म चाहिँ नि तपाईँ देश शक्तिशाली हुँदैन तबसम्म चाहिँ नि हाम्रो जस्तो देशमा जहाँ दुईवटा जायन्टहरू बसेको छन् त्यहाँनिर जहिले पनि हामीहरूले उनीहरूको कुरो चाहिँ डिक्टेसन लिएर मात्र गर्न सक्छौँ है। अब मैले चाहिँ नि फरेन पोलिसीका कुराहरू चाहिँ नि कुराहरू सुन्छु, किताबहरू लेखेर देख्छु, सेमिनारहरूमा चाहिँ नि यसो भाग लिन्छु, तर म के भन्छु भने जबसम्म तपाईँको से छैन तपाईँले त्यो पोलिसी कसरी निर्धारण गर्नुहुन्छ? तपाईँलाई कसैले चाहिँ नि इन गर्न, तपाईँलाई एउटा सकर स्टेडियममा, फुटबल स्टेडियममा इन गर्न दिएको छैन, तपाईँ प्लेयर हुनुहुन्न भने तपाईँले कसरी किक हान्नुहुन्छ? त्यो स्टेडियममा यदि मानिलिनुहोस् कि दुईवटा, एउटा दिल्ली बजारको टिम होला, एउटा जाउलाखेरको टिम छ, तर त्यहाँ म्याराडोना आएर चाहिँ नि बसेर भयो भने पनि उसले त गोल हान्न पाउँदैन नि। त्यसले गर्दाखेरि यो के हो भने तपाईँको जबसम्म चाहिँ नि हामी त्यो फिल्डमा आउँदैनौँ, जबसम्म चाहिँ नि हामी त्यहाँ रिकगनाइज हुँदैनौँ, तबसम्म हामीले आफ्नो पोलिसी चाहिँ नि गर्न सक्दैनौँ। हामीले गर्ने भनेको के हो भने साइकोफेन्सी हो। मैले देखेको हो यो हाम्रो फरेन पोलिसी भनेको साइकोफेन्सी, कहिले साउथलाई चाहिँ नि खुसी पार्यो, कहिले नर्थलाई खुसी पार्यो। अब त्यही क्रममा कोही कसैको साथी हुँदैन। यो राजनीतिमा पनि त्यही हो, देशको बारेमा पनि त्यही हो। अब नामै लिएर किटान गऱ्यो भने के लिपुलेखको बारेमा चाइनाले हामीलाई सोध्यो त? सोधेन नि, जाइन्ट कन्ट्रीले हामीलाई सोधेन। तर भारतले पनि हामीलाई कति कुरोहरूमा चाहिँ नि सोध्दैन। त्यो नसोधे कारण के? हामीले चाहिँ नि उनीहरूले जे गरे पनि एक्सेप्ट गर्छौँ। एक्सेप्ट गर्ने किनभने हामी विक छौँ, निर्बल छौँ। गरिबलाई गर्न सक्दैन, गरिब देशलाई नै चाहिँ गर्न सक्दैन उनीहरूले। कति गरिब देशहरू छन् धनी देशहरूभन्दा, त्यो त नर्थ कोरियाकै इक्जाम्पल लिनुहोस् न, अहिले अमेरिकाले केही गर्न सकेको छैन सबभन्दा पावरफुलले, अरूहरूले केही गर्न सकेका छैनन् भनेपछि त्यो के हो भने उसँग शक्ति छ र हामीसँग चाहिँ त्यो शक्ति आवश्यक छ, किनभने हामी दुईटा ठुलो देशको बिचमा छौँ। जबसम्म चाहिँ नि हामीहरू उनीहरूको इक्वालिटीमा जाँदैनौँ तबसम्म चाहिँ नि हामीले पोलिसी चाहिँ नि बनाउने होइन।
तर त्यसको लागि त फेरि वेल्थ नै आउँछ नि, फेरि at the end of the day आउँदैन र?
हो, वेल्थ भनेको हेर्नुहोस्, वेल्थ त यहाँनिर चाहिँ नि कहीँ आकाशबाट पृथ्वीबाट आएको होइन। वेल्थ भन्ने कुरो चाहिँ नि के हो भने म ब्याक त्यसमा आउँछु कि वेल्थ भनेको हाम्रो दिमाग हो। हाम्रो दिमागले प्रड्युस गरेर सबै चिज गरेको चिज हो। वेल्थ कहाँबाट? कुनै तपाईँले नयाँ चिज बनाउनुहोस्, कुनै नयाँ चिज इन्भेन्ट गर्नुभयो, जस्तो भन्नुहोस् न मोबाइल, हिजो 20-25 वर्ष पहिले मोबाइल थिएन, आज मोबाइल चाहिँ नि हामीले बनायौँ, त्यो त वेल्थ हो नि। संसारको चाहिँ नि तपाईँको हरेक आयलमा हरेक स्टोरमा चाहिँ आजकल मोबाइल चाहिँ नि बेचिन्छ। भन्दाखेरि एउटा चाहिँ तपाईँले वेल्थ क्रिएट गर्न, वेल्थ भएर चाहिँ तपाईँको इन्भेन्सन गर्ने होइन, मेरो आफ्नो प्रिन्सिपल। तपाईँसँग चाहिँ नि के भने इन्भेन्सन गरेर वेल्थ क्रिएट गर्ने हो। तपाईँ जहाँ पनि जानुहोस्, बजारमा तपाईँ चाहिँ हेर्नुहोस्, हाम्रो इकोनोमी केले चलाएको छ त? इकोनोमीको तपाईँको चाहिँ इकोनोमी चलायो भने के भने त्यहाँ प्रडक्टहरू छ, तपाईँ त्यो प्रडक्ट एउटा प्रडक्ट किन्नुहुन्छ, एउटा प्रडक्ट बेच्नुहुन्छ। त्यसो गरेर हामी चाहिँ के छ भने सबै हामीले आविष्कार गरेको, हामीले बनाएका चिजहरू हामी बिक्री गर्छौँ। हामीले नबनाएको चिज त पृथ्वीमा रहिरहेको चिज भनेको त जग्गा मात्रै हो, त्यति मात्रै हो, त्यसको चाहिँ नि ट्रान्सफर हुन्छ। त्यो पनि त्यो लगेर एक ठाउँमा हटाउने होइन कि खालि चाहिँ तपाईँको के अरे एउटा मान्छेको उसमा अर्को हुन्छ, ओनरसिप मात्रै ट्रान्सफर हुन्छ।
ओनरसिपमा त ट्रान्सफर हुन्छ।
तर अरू चिज चाहिँ नि हामीले कन्ज्युम गर्छौँ, त्यसलाई युज गर्छौँ, त्यो सबै चिज चाहिँ नि हामीले गर्छौँ। त्यो के हो भने हामीले क्रिएट गरेको चिज। र मेरो इम्फेसिस नै यो हो के भने हामीले क्रिएट गर्नु छ, त्यो क्रिएसनले हामीलाई चाहिँ नि एकातिर प्रोपर्टी दिन्छ, एउटा सम्पत्ति दिन्छ, अर्कोतिर हामीलाई पावर दिन्छ त्यसले। तपाईँको भन्नुहोस् न, तपाईँले चाहिँ नि अब मोबाइल चाहिँ नि बेच्नुभयो, अब भन्नुहोस् जुन चाहिँ नि अब युएसले बनायो, कसैले बनायो, त्यो सबै मोबाइलको रिभेन्यू भयो भने त हामी चाहिँ नि वेल्थमा त हुन्थ्यौँ। वेल्थ भएपछि हामी अर्को देशहरूलाई हेल्प गरेर हामी त्यहाँ पावरफुल भइरहेका हुन्छौँ। त्यसले गर्दाखेरि यो दुइटै चिज चाहिँ नि सँगसँगै जाने चिज हो र सबै डेभलप देशले गरेको चिजै यही हो।
तर अब नेपालको जस्तो कन्टेक्स्टमा होइन, यो लाइक टेलिङ अस हामीहरू धनी भएर मात्र पुग्दैन, हामीहरू शक्तिशाली हुनु पऱ्यो होइन, कसरी हुन्छ होला त्यो?
हेर्नुहोस्, मैले चाहिँ नि एउटा ऊ बनाएको छु, एउटा हाइपोथेसिस भन्नुहोस् अथवा यो थ्योरी। म के भन्छु भने यो सम्पदाहरू अथवा रिसोर्सेस are distributed unequally. जस्तो हामीसँग हाइड्रो पावर छ, मिडल इस्टमा ओइल एन्ड ग्यास छ, अफ्रिकामा माइन्स मिनरल्स छ, but the brain is distributed equally. मैले भनेको संसारको सबै मान्छेमा चाहिँ नि यो ब्रेन भन्ने चिज दिया छ। त्यो कुरो नेपालीमा नेपालीहरूमा छैन भन्ने छैन। सबै नेपालीहरू चाहिँ नि यति क्यापेबल छन् कि अलिकति चाहिँ नि त्यो यस बारेमा सोच राख्यो भने कि मैले यो चिज चाहिँ नि एक्जिस्ट गर्छ, एउटा इन्भेन्सन भन्ने चिज अथवा साइन्स एन्ड टेक्नोलोजी चिज चाहिँ नि एक्जिस्ट गर्छ र यसलाई मैले युज गरेर चाहिँ नि मैले जे पनि गर्न सक्छु भन्ने एउटा खालि मनस्थिति मात्रै बनाए हुन्छ। मान्छे चाहिँ नि के भन्छन् भने सरकारले यो गरेन ऊ गरेन भनेर भन्छन्, अथवा सरकारमा रुल अफ ल भएन, कन्ट्रीमा टिम वर्क भएन। म त्यसमा पनि सहमत छैन। किनभने हेर्नुहोस्, हिटलरको चाहिँ नि जर्मनीलाई हेर्नुहोस् तपाईँ, जुन बेलामा हिटलरले पावरमा थियो त्यो बेलामा डेमोक्रेसी पनि थिएन, रुल अफ ल पनि थिएन, केही पनि थिएन। तर जुन हिटलरको बेलामा तपाईँको चाहिँ नि जुन वारफेयरका चिजहरू बने, हवाईजहाजहरू बने, फाइटर प्लेनहरू बने, त्यो आज चाहिँ नि सिभिल एभिएसनमा काम लागिरहेछ हामीलाई हवाईजहाजमा। जुन उसले चाहिँ नि रोड्सहरू बनायो तपाईँको ट्याङ्क रोल गर्नलाई, आज संसारमा चाहिँ नि सबभन्दा चाहिँ नि त्यो स्पिडमा चलाउने चाहिँ नि गाडीहरू त्यहीँ मात्रै चल्छ, त्यही रोडहरूमा मात्रै चल्छ। हामी अमेरिकामा पनि 70 म्याक्सिमम् 75सम्म माइल्स पर आवर चाहिँ नि चलाउँछन्। त्यसले गर्दाखेरि चाहिँ नि के हो भने मैले भनेको भने यो हरेक मान्छेमा पहिला एउटा सोच आइदिन पर्यो र त्यसको लागि सरकारसँग चाहिँ नि मैले गर्ने रिक्वेस्ट मात्रै के हो भने कि जसरी तपाईँ चाहिँ एउटा सूचना दिनुहुन्छ, ए पानी भरिसक्क उमालेर खानुहोस्, त्यस्तै किसिमको ए एउटा देशलाई विकास गर्ने त एउटा मात्रै सूत्र रहेछ, त्यो जहाँको गरेर हामीले डेराइभ गरेर ल्याए पनि त्यो के रहेछ भने हाम्रो दिमागलाई युज गरेर हामीले जे पनि गर्न सक्छौँ। त्यो एउटा मात्रै सूचना चाहिँ नि मलाई लाग्दछ कि चाहे रेडियो नेपालले होस्, चाहे टेलिभिजनले हो अथवा अरू सञ्चार मिडियाहरूले चाहिँ नि त्यति मात्रै गरिदिए भने प्रोभाब्ली हाम्रो चाहिँ नि नेपालीहरूले यो सोच्न बाध्य हुन्छन् कि यो चिज गर्न सकिन्छ। अहिलेसम्म त त्यो जेरोमा छ। त्यसैले हामीले डेभलपमेन्ट नगर्न सक्नुपर्ने कारण चाहिँ नि के हो भने केले डेभलप हुन्छ भन्ने यो देशको प्लानिङमा पनि छैन, यो देशको चाहिँ नि ब्युरोक्रेटहरूको दिमागमा पनि छैन, यो देशको युनिभर्सिटीको प्रोफेसरहरूका पनि छैन र कमन म्यानमा त नहुने कुरो भइगयो। त्यसले गर्दाखेरि के भने यो श्यामध्वज कार्कीले आएर यस्तो भनिरहेको छ भन्ने कुरो होइन कि यो कुनै एउटा नेपालीले देशलाई विकास गर्ने एउटा बाटो छ र यो बाटोभन्दा अर्को बाटो छैन भनेर त्यो बरु डिस्कसन गरेर त्यो चिज चाहिँ नि पहिला आएर देशले चाहिँ नि गर्यो भने हामी पनि अरू देश जस्तो विकसित हुन सक्छौँ।
डेफिनेटली त्यसमा त डाउट नहोला, तर एउटा हामीले जहिले पनि सुन्ने एउटा मेजर कम्प्लेन भनौँ न, those with the ब्रेन्सहरूकोबाट आउने चाहिँ के भने हामीले ब्रेन ड्रेनको त कुरा गरेर आउँछ। There are so many people out there right now, अहिले यति बेला पनि who have like fantastic ideas होइन, तर कतिजनाले चाहिँ त्यो आइडियाजलाई इम्प्लिमेन्ट गर्ने यहाँनिर ग्राउन्ड पाएका छैनन्। सायद त्यो इन्भाइरोमेन्ट नहोला, त्यो फाइनेन्सियल उनीहरूको स्ट्यान्डिङ्स नहोला, इन्भेस्टर्सहरू नहोला, र उहाँहरू के भन्छन् भने यहाँ स्कोप छैन, यहाँ त्यो किसिमको इन्भाइरोमेन्ट नै छैन। अब त्यो हामीहरू बेसिक स्ट्रक्चरल वर्कमा भनौँ फ्रेमवर्कमा जानको लागि चाहिँ कहाँबाट सुरु गर्ने होला त?
होइन, मलाई के लाग्छ भने जस्तो भन्नुहोस् न, अब हामीले 100-150 वर्ष पहिलेको हिस्ट्री हेऱ्यो भने न त त्यो देशहरूसँग अमेरिका त तपाईँको अमेरिका र इजरायल हेर्नु, इजरायल 1948मा चाहिँ नि जन्म्यो, उतातिर अमेरिका 200 प्लस वर्ष भयो। त्योभन्दा पहिले त उनीहरूसँग केही पनि थिएन न, स्कुल कलेजहरू यिनीहरू चाहिँ इन्फ्रास्ट्रक्चर केही पनि थिएन, पैसा थिएन। तर त्यहाँ के हो भने जस्तो भन्नु न, आर्किमिडिजले चाहिँ तपाईँको उसले कुनै ल्याबमा होइन, एउटा नुहाउँदा नुहाउँदै चाहिँ नि टबमा चाहिँ नि एउटा फ्लोटेसनको प्रिन्सिपल गर्यो। जुन चाहिँ नि हामीले टेलिफोनहरूको कुरा देख्छौँ, तपाईँ हामीहरू पनि सानो बच्चामा हुँदाखेरि हेलो हेलो नभने पनि यो सलाइको उसमा धागो बाँधेर चाहिँ नि गर्थ्यौँ। अब यो जसले चाहिँ नि तपाईँको टेलिफोनको विकास गर्यो त्यसले खालि एउटा तार मात्रै हाल्यो, उसले चाहिँ नि हाम्रो चाहिँ नि भनौँ न के अरे अर्ग्यानिक थ्रेडबाट चाहिँ नि अब एउटा चाहिँ नि इनअर्ग्यानिक चाहिँ नि मेटलबाट चाहिँ नि तपाईँको त्यो कन्डक्ट गरेर चाहिँ नि टेलिफोनहरू चाहिँ नि बनायो। अब राइट ब्रदर्सले तपाईँको एउटा साइकलको पसल गर्ने मान्छेले हवाईजहाज उड्नुपर्छ नि, हामी सबै उडेका छौँ बच्चामा, कहीँ रुखबाट उडेर ट्राई गऱ्यौँ, कहीँ केही गऱ्यौँ। हामीले के भन्यौँ भने उनीहरूले त्यसलाई फलोअप गर्दै गए, किन भएन भन्ने हामीले चाहिँ नि यो गरेनौँ, हामी चाहिँ नि सबै प्रभुको इच्छा हो भन्ने किसिममा गयौँ कि जस्तो लाग्छ। यथास्थितिमा चाहिँ नि बस्ने हाम्रो बानी भएर हामीले चाहिँ नि प्रोभाब्ली त्यो हामी कहाँ चाहिँ नि प्रशस्त ब्रेन छ। र के भने मैले भने नि कुनै चिज चाहिँ नि नयाँ बनाउनको लागि चाहिँ तपाईँको पैसाको त्यत्रो धेरै आवश्यकता पर्दैन। जस्तो हेर्नुहोस् अहिले जुकरबर्गको हेर्नुहोस्, मार्क जुकरबर्गले फेसबुक बनायो। फेसबुक बनाउँदाखेरि एउटा त American student they are all poor, किनभने उनीहरू चाहिँ नि एउटा लोन लिएर पढिरहेको हुन्छ, कोहीसँग पैसा हुँदैन, प्यारेन्ट्सले सपोर्ट गरिरहेको हुँदैन। भन्दाखेरि जुकरबर्गले जुन बेलामा चाहिँ नि हार्वर्डमा गऱ्यो, उसले चाहिँ नि त्यो चिजमा एक पैसा पनि लगानी गरेन, एक पैसा, not even a single penny.
उसले आइडियालाई चाहिँ खालि एउटा नोटिस बोर्डमा राख्ने गर्यो होइन। र जेनरली चाहिँ अमेरिकामा के भनिन्छ भने every invention takes place in garage, भनेको ठाउँ हुँदैन। हेर्नुहोस् है, आफ्नो गराजमा जहाँ गाडी राख्छन् त्यहीँनिर चाहिँ नि त्यो गाडी नरहेको बेलामा गाडीलाई बाहिर राखेर चाहिँ नि त्यहीँ सुरु गरेको हुन्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ नि मान्छेहरू चाहिँ नि भन्छन् नि मलाई 50 करोड रुपियाँ चाहियो, एउटा महावीरजी भन्दै हुनुहुन्छ 50 करोड रुपियाँ। मैले यो थाहा पाएको छैन कि 50 करोडले उहाँ के इन्भेन्ट गराउन चाहनुहुन्छ, किनभने हाम्रो युनिभर्सिटिजहरू छ त्यहाँनिर चाहिँ जस्तो नास छ, अब उनीहरूको बजेटै तपाईँको नि 60-65 करोड रुपियाँ छ, त्यसबाट पनि हामीले केही गर्न सकेका छौँ। भन्दाखेरि अरू युनिभर्सिटी छ जहाँनिर चाहिँ स्टेटले राज्यले चाहिँ नि अर्बौँ अर्बौँ रुपियाँ दिइरहेको छ, तर हामीले चाहिँ आउटकम केही पाएको छैन। मैले आजसम्म नेपालमा कुनै एउटा साइन्टिस्टको नाम सुनेको छैन, कुनै एउटा मान्छेको नाम सुनेको छैन जसले यो उत्पादन गरेर म यो मान्छेलाई चिन्दछु भन्ने। भन्दाखेरि त्यो कमन म्यानले पनि गरेको छैन। अब हेर्नुहोस्, हिजोको अवस्थामा चाहिँ नि के थियो भने अमेरिकाको चाहिँ नि वार, अमेरिकाको चाहिँ नि तपाईँको इस्ट र वेस्टको भनोस् अथवा चाहिँ नि नर्थ साउथको भनोस्, जुन चाहिँ नि वार हो यिनीहरूको इन्टरनल, त्यो वारको गेम चेन्ज केले गर्यो भने एउटा पेस्टलले गर्यो, त्यो चाहिँ नि कोल्ट भन्नेले बनायो। अब कोल्ट भन्ने बित्तिकै अहिले संसारमा के बुझिन्छ भने जस्तो तपाईँ कोक भन्ने बित्तिकै एउटा ड्रिङ्क बुझ्नुहुन्छ, त्यस्तै चाहिँ नि कोल्ट भन्ने के भने एउटा एकदमै राम्रो चाहिँ नि पेस्टल होइन, रिभल्भर भन्ने सुन्छ। यहाँ हाम्रो चाहिँ नि पहिला गेहेन्द्र शमशेरले चाहिँ नि बनाउनु भएको थियो र त्यो मात्रै होइन, तपाईँ न्युज पेपरहरू 10 दिन 15 दिन एक महिनामा एउटा न्युज पेपर फलान ठाउँमा फलानले भरुवा बन्दुक बनायो, भरुवा बन्दुक बनाएकोले त्यो गिरफ्तार भयो भनेर। मैले भने उसले चाहिँ नि यदि त्यसलाई मान्छे मार्नमा अथवा चाहिँ नि लको अगेन्स्टमा काम गर्छ भने ठिक छ, त्यसलाई समात्नुहोस्, तर त्यो प्रतिभा हो देशको। त्यसले तपाईँको चाहिँ नि त्यसलाई नपढे लेखेको मान्छेले यदि कुनै चिज चाहिँ नि आविष्कार गर्छ भने हाम्रो लागि त्यो मार्कोनी हुनसक्छ, हाम्रो लागि त्यो राइट ब्रदर्स हुनसक्छ, हाम्रो लागि त्यो आर्किमिडिज हुनसक्छ अथवा अरूहरू न्युटन हुनसक्छ होइन, कोही पनि हुनसक्छ। त्यस्तोलाई ल्याएर, ती व्यक्तिलाई ल्याएर तपाईँले चाहिँ नि कसरी तिमी बन्दुक बनाउँछौ र त्यसमा चाहिँ नि ए तिमीलाई चाहिँ नि यो मेटलको बारेमा थाहा भएन, हाम्रो चाहिँ नि मेटलरिस्टहरूले त्यो मेटलको बारेमा बताइदिन्छन्, फिजिसिस्टहरूले चाहिँ नि तपाईँको चाहिँ नि स्पिडको बारेमा बताइदिन्छन्, सबै चिज गरेर एउटा पर्फेक्ट बनाउनु त हाम्रो चाहिँ नि पुलिसलाई हुन्छ, हाम्रो आर्मीलाई हुन्छ, हाम्रो देशलाई हुन्छ। जहिले पनि हामी चाहिँ नि के भन्छ नि आर्म ल्याउने कुरोमा चाहिँ नि हाम्रो अरू देशले रोक्ने, हामी ल्याउन खोज्ने, अनि यही चिजहरूको विवाद रहेछ। र जति करेन्सिजहरू छ हामीले चाहिँ नि भनौँ न हेल मनी, म त त्यो पनि मिडल इस्टमा कमाएको मनीलाई चाहिँ ब्लड मनी पनि भन्दिनँ, त्यो हेल मनी भन्छु म। त्यो मनीलाई ल्याएर चाहिँ नि हामीले त्यो मनी बेचेर डलर किनेर त्यो चिजहरू किन्दछौँ। त्यसैले हामीसँग चाहिँ नि त्यो मिन्सहरू चाहिँ हामीले गर्न नखोजेको मात्रै हो।
र अहिले म तपाईँको कुराकानी सुन्दा सुन्दै मलाई एउटा याद आयो, किनभने यही फोरममा, यही कार्यक्रम रेडियो टकमा मैले एकजना व्यक्तित्व लिएर आएको थिएँ। उहाँको नाम चाहिँ किशोर केसी हो है। र उहाँको मैले हृदय विदारक यहीँ बसेर चाहिँ कथा सुनेको थिएँ। जस्तो कि हामीहरूको लोड सेडिङको पराकाष्ठमा पुग्दाखेरि उहाँले चाहिँ के भन्नुभएको थियो भने he had concept and he was working really hard towards it. उहाँले चाहिँ एउटा ग्राभिटीबाट इलेक्ट्रिसिटी जेनेरेट गर्न सक्ने यो फिनोमिननमा काम गर्दै हुनुहुन्थ्यो। And literally I could see tears in his eyes त्यो बेलामा कि उहाँको त्यो आइडियामा इन्भेस्ट गर्ने कोही पनि थिएन। जब कि उहाँले त्यहाँसम्म पुग्नको लागि, जुन अवस्थासम्म पुगिसक्नु भएको थियो त्यहाँसम्म पुग्नको लागि उहाँले लिटरली आफ्नो घर खेत सब डुबाइसक्नु भएको थियो होइन। सो उहाँले के भन्नुहुन्थ्यो, सबभन्दा गाह्रो चिज नै भनेको चाहिँ it's not about getting ideas, it's about selling your ideas. र हेर्नुहोस् मेरो अहिले घर खेत जान लाग्छ भनेको जस्तो अवस्था होइन। So do you agree on that कि हामीहरूको यहाँ राम्रो आइडियाको कमी होइन कि त्यो राम्रो आइडियालाई चाहिँ बेच्न सक्ने, क्यास इन गर्न सक्ने चाहिँ यो अवस्थाको चाहिँ कमी छ भनेर?
होइन, म चाहिँ नि एग्रिड हुन्न। किन एग्रिड हुन्न भने म चाहिँ नि यहाँ भन्नुहोस् न न्युज पेपर हेऱ्यो भने 10 दिन 15 दिन हप्ता दिनमा चाहिँ नि कसैले ड्रोन उडाएको चिज देखाउँछ, ऊ नेपालमा यस्तो गरे भन्छन्, कसैले अब हिजो अटोमेटिक व्हिल चेयर बनाएको देखाएको थिएँ, कसैले हवाईजहाज भन्छन्, कसैले पानी बनाउने मेसिन भन्छन्, कसैले त्यो लोड सेडिङलाई कन्ट्रोल गर्छन्। यहाँ के छ भने आइडिया भयो भने तपाईँको सेल गर्न गाह्रो छैन। उहाँले अब त्यो ग्राभिटीमा चाहिँ नि बनाउनु भयो, मैले पनि नाम सुनेको हो, सबै चिज गरेको, तर म के भन्छु भने उहाँले त्यो रिसर्च गर्नुभएको छैन।
रिसर्च के गर्नुभएको छैन भने यो प्रविधि चाहिँ नि अलरेडी एक्जिस्ट छ संसारमा भन्ने गर्नुभएको छैन। यदि उहाँको त्यो आइडिया न्यू हो, यदि चाहिँ नि त्यो कस्ट इफेक्टिभ हो भने तपाईँको सेल गर्नु त मलाई भन्नुहोस्, म सेल गराइदिन्छु, मै अरबपति हुन्छु त्यसबाट। किनभने जहिले पनि तपाईँ हेर्नु वेस्टको टेलिभिजनहरू चाहिँ तपाईँहरू हेर्नुहोस्, त्यो वेस्टको टेलिभिजनमा चाहिँ नि के हुन्छ भने तपाईँ कुनै आइडिया छ भने हामी चाहिँ नि किन्छौँ भनेर तपाईँको चाहिँ त्यो विज्ञापनहरू चाहिँ नि आइ नै रहेको हुन्छ है। र हाम्रो इन्भेन्सन चाहिँ नि के छ भने यहाँनिर गरिरहेका इन्भेन्सनमा उनीहरू नयाँ हुन् कि उनीहरूलाई लाग्दछ कि मैले एकदम नयाँ कुरा गरेँ, तर संसारमा 7 अरब पपुलेसन छ र त्यो केही पपुलेसन यस्तो छ कि खालि त्यही काम मात्रै गर्छन्, केही देशहरू यस्तो छ कि खालि त्यही काम मात्रै गर्छन्। त्यसले गर्दाखेरि उहाँले मार्केट नपाएको चाहिँ नि मेरो आफ्नो विचारमा नेपाललाई मात्रै नेपालीहरूले त्यसमा पैसा हालिदिउँ अथवा नेपाल सरकारले हालिदिउँ भने यदि उहाँको अहिले पनि त्यो आइडिया चाहिँ नि तपाईँको भायबल छ भने त्यो बिक्दछ, उहाँलाई सपोर्ट हुन्छ, त्यसैले देश धनी हुन सक्छ। तर यहाँ के छ भने यो अरू देशहरूमा पनि यस्तो बन्द छ, अरूले पनि बनाइरहेको छ भन्ने हेर्ने चाहिँ नि यहाँनिर कुनै ऊ छैन, माध्यमै छैन।
र अब हामीहरूको यो इन्टेलेक्चुअल प्रपर्टीकै कुरा गर्दाखेरि it's one of the unsafest property around भन्छन्।
होइन, अनसेफेस्ट होइन। कसरी अनसेफेस्ट भन्नुभयो यसलाई?
वेल, किन भन्दाखेरि तपाईँको भन्छन् नि, कहीँ गएर हामीले कहीँ आइडिया सेयर गर्ने बित्तिकै अथवा कहीँ भन्ने बित्तिकै होइन, अहिले त बिस्तारै यसको चाहिँ फ्रेमवर्कहरू बन्दैछ, तर कस्तो भन्दाखेरि it's so easy to steal it.
हो, होइन, त्यसको त के छ भने हेर्नुहोस्, अब त्यो आइडिया हामी चाहिँ नि के गर्छौँ भने कसैले तपाईँले कुनै नयाँ चिज बनाउनु भयो भने हामीले चाहिँ नि त्यो उतातिर सिस्टम छ कि दुईजना मान्छे राखेर तपाईँले नोटराइज गर्नुभयो भने you are the first to invent. कसैले पछि त्यही चिज बनायो भने पनि तपाईँको उसले पाउँदैन, तपाईँको प्रोडक्टहरू रहिरहन्छ। अर्को कुरो चाहिँ नि ल यति स्ट्रिक्ट छ कि हाम्रो इन्फ्रिन्जमेन्टमा एनी इन्टेलेक्चुअल प्रपर्टीको इन्फ्रिन्जमेन्ट, चाहे ट्रेडमार्कको होस्, कपिराइटको होस्, प्याटेन्टको होस्, सबैकोमा चाहिँ नि के छ भने तपाईँको ट्रिपल ड्यामेज तपाईँलाई दिलाउँछ। यदि तपाईँले चाहिँ नि भन्नुहोस् न, अब मानिलिनुहोस् $1 बिलियन चाहिँ नि तपाईँले चाहिँ नि कमाउने थियो टोटल हेर्दाखेरि चाहिँ होइन, प्रोजेक्टेड चाहिँ तपाईँको रिभेन्यू त्यति आउनुपर्ने थियो भने कोर्टले तपाईँलाई चाहिँ नि के गरिदिन्छ भने $3 मिलियन चाहिँ के अरे $3 बिलियन तपाईँलाई चाहिँ नि दिलाइदिन्छ। अर्को कुरो के छ भने जति पनि कस्ट छ, एटर्नी र अरू चिजहरू छ, त्यो कस्ट त्यसले गर्दाखेरि कोही मान्छे चोर्ने हिम्मतै गरेन। तपाईँले चोर्नुभयो, अब 20 वर्षसम्म तपाईँले कमाउनु भयो, एन्डमा गएर तपाईँको चाहिँ 3 गुणा दिनु पऱ्यो भने तपाईँ के गर्नुहुन्छ? हो, तर कहीँ कहीँ के भने तपाईँले नहेरे भने तपाईँको प्रडक्ट हामीले नि यो घरमा चाहिँ पर्खाल नराख्यो भने, खुला चिज राख्यो भने त चोरेर लैजान्छ। त्यसले गर्दाखेरि तपाईँले कहीँ चाहिँ नि त्यो लले त्यसलाई बाइन्डिङ गराउनु भयो भने त्यो चिज चाहिँ नि हराउँदैन, चोरिँदैन।
उहाँहरूलाई अब जस्तो इन्भेन्सन्सहरूको कुरा गर्दाखेरि आफ्नो ठाउँमा होला साइन्टिफिक इन्भेन्सन्सहरूको होइन, तर इन्टेलेक्चुअल प्रपर्टी भन्ने बित्तिकै अरू धेरै चिज पनि पर्छ नि यहाँ। फर इक्जाम्पल गीत सङ्गीतकै कुरा गर्दाखेरि पनि होइन, अब त्यसको बारेमा त भर्खर चाहिँ यसको चर्चा परिचर्चाहरू सुरु हुँदैछ, मान्छेहरूले यसको बारेमा बल्ल चाहिँ ज्ञान हासिल गर्दै अवेर पनि हुँदैछन्। I think it'll take time on that ground as well होइन।
होइन, अहिले हेर्नुहोस् न, नेपालमा चाहिँ नि सबभन्दा सक्सेसफुल भएको इन्टेलेक्चुअल प्रोपर्टीको पार्टमा यही कपिराइटमा पनि यो सङहरू, म्युजिकहरू यिनीहरूकै छ। किनभने अहिले हाम्रो जस्तो चाहिँ नि सबभन्दा गरिब देशमा अरू देशभन्दा चाहिँ नि रोयल्टिजहरू चाहिँ नि हाम्रो यो भनौँ न त्यो के अरे आर्टिस्टहरूले चाहिँ नि उठाउँदैछन्। यहाँ के भयो भने आर्टिस्टहरू चाहिँ नि हाम्रो समाजमा डोमिनेन्ट हुनुभयो, उहाँहरू कहीँ पनि गयो भने गभर्मेन्ट गयो भने यो गरिदेऊ भने चाहिँ इमिडिएटली त्यो लेजिस्लेसनहरू चाहिँ नि बन्द छ, पुलिसहरू तयार हुन्छ। त्यसले गर्दाखेरि यो एब्सोल्युट त होइन, तर अहिले हेर्नुहोस् न, कहीँ पनि त्यो सङ बज्यो भने चाहिँ नि मान्छेले पैसा पाइरहेको देख्छु म। चाहिँ नि कति कलाकारहरू सिङ्गरहरूले भन्थ्यो मेरो चाहिँ नि महिनामा यति आउँछ यति आउँछ। हो, पर्फेक्सनमा चाहिँ नि हामी गइसकेका छैनौँ, पर्फेक्ट त कुनै बेला पनि हुँदैन, चोरी कहीँ हुन्छ है। तर के छ भने त्यो प्रोटेक्सनमा चाहिँ नि हामी आइसक्यौँ। मैले हेर्नु न, कपिराइटको अलग्ग चाहिँ नि तपाईँको इन्स्टिच्युटै नेपालले बनायो। इन्टेलेक्चुअल प्रोपर्टीलाई हामी जस्तो मान्छेले भनेर होइन र बुझेर पनि होइन, खालि यो कलाकारले भनेर चाहिँ नि अहिले फन्डामेन्टल राइटमा चाहिँ राखिएको छ। अब त्यसलाई चाहिँ नि कसरी एक्सप्लेन गर्ने उ गर्ने भन्ने छ, त्यो त ठुलो उपलब्धि हो। त्यो चाहिँ नि जस्तो भन्नु युएसले 1787मा नै चाहिँ नि के भने यो डिस्कभरिजहरू, यो इन्भेन्सनहरू चाहिँ नि के भने उनीहरूको आफ्नो फन्डामेन्टल राइटमा राख्यो। त्यो भनेको के भने कसैले चाहिँ नि केही कुरोहरू चाहिँ नि इम्प्लिमेन्ट नभयो भने गएर कोर्टमा गएर इन्फोर्स गर्न सक्ने भन्ने चिज राख्यो। त्यसले गर्दाखेरि उनीहरूको डेभलपमेन्ट नै त्यहाँबाट चाहिँ नि स्टार्ट भयो। इयुके त्यही छ होइन, सबैको त्यही नै भइरहेको छ।
भनेपछि त at the end of the day it's not about what you have in the books, laws रुल्सहरूको बारेमा।
It's either implemented or not भन्ने कुरा रहेछ नि त, इन्फोर्स अर not भन्ने कुरा रहेछ, अथवा कसैले चाहिँ are they obliging by it or not भन्ने कुरा रहेछ नि, होइन र?
हो, त्यो त धेरै भनौँ न। अब हामी कहाँ पनि चाहिँ नि के छ भने पहिले के अरे कपिराइट, ट्रेडमार्क र यो प्याटर्नको चाहिँ नि डिजाइन कि प्याटर्नको चाहिँ नि तपाईँको 1965मा एउटा ल थियो। अब अहिले आएर चाहिँ नि तपाईँको 2002मा चाहिँ नि अर्को लजहरू चाहिँ नि अलग छ। चोरीको मलाई म चाहिँ नि एक दिन चाहिँ नि त्यो पहिले हनुमान ढोका नबिग्रिया बेलामा एकजना एसएसपी साहेब कहाँ चाहिँ नि म गएको थिएँ। अनि मेरो यो ब्याकग्राउन्ड थाहा पाएपछि उहाँले के भन्नु, सर हामीहरूको त हेर्नुहोस् न यो चोरीहरू चाहिँ नि यो उहरू चाहिँ नि इन्टेलेक्चुअल प्रपर्टी जस्तै यो चिजहरू चाहिँ एकदमै चोरी भइरहेछ, के गर्ने होला यसमा चाहिँ नि अलिकति चाहिँ यसमा काम गरिदिनुहोस् भनेर भन्नुभयो। अनि मैले भने सर तपाईँले केही गर्नै पर्दैन, तपाईँले यसलाई खालि चाहिँ नि के भने हाम्रो चोरीको त मुल्की ऐनमा महल छ, त्यो चोरीकोमा राखेर यसलाई खालि एउटा शब्द तपाईँको के चोरी त साइबर चोरी हो अथवा के चोरी हो त्यति थपिदिनुहोस् भइगयो नि। त्यति भएपछि तपाईँले त्यो इन्फोर्स गर्न पाउनु भने चोरीको महलमा आएको अरू चिज तपाईँले नयाँ लेजिस्लेसन ल्याउनु परेन, केही पनि गर्नु पर्ने, that simple है। भन्दाखेरि यदि तपाईँले चाहिँ नि चाहनुहुन्छ भने धेरै चिज चाहिँ नि के भने त्यो लहरूमा चाहिँ नि छ। चोरी गर्नु त जहाँ पनि अपराध हो नि, ठगी गर्नु जहाँ पनि अपराध हो।
तर त्यही के र कसरी भन्ने कुरोलाई चाहिँ it has to be modified and adjusted in that manner, होइन?
हजुर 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 हजुर।
वेल मिस्टर कार्की, होइन, तपाईँ अब युएसमा बसेर निकै लामो समय you been working on this field of like intellectual property and patent law as well, होइन? र अहिले पनि नेपालमा आएर बसेर पनि यो क्षेत्रमा तपाईँले हेर्दै हुनुहुन्छ है। र जुन किसिमको अहिले चाहिँ यहाँले भन्नुभयो भने कदमहरू चालेको, specially in this creative field of song writing and कपिराइट्सको बारेमा, एन्ड बिस्तारो तपाईँले अब अरू अरू क्षेत्रमा पनि यो विस्तार हुँदै गइरहेको त देख्नुभयो होला नि।
होइन, विस्तार भएको म चाहिँ नि के भन्छु भने जबसम्म तपाईँसँग केही चिज हुन्न तपाईँ कसरी बेच्नुहुन्छ, केलाई प्रोटेक्ट गर्नुहुन्छ? प्रोटेक्ट गर्नलाई तपाईँको केही चाहिँ चिज त चाहियो नि तपाईँसँग। अब यो चिज बनाउनु पर्यो। पहिले म के भन्छु भने कसलाई कसरी बाँड्ने भन्दा पनि पहिले चिज त्यहाँ हुन पर्यो। अनि मानिलिनुहोस् हामीले अनफेयरली बाँड्यो भने पनि, ए अनफेयरली बाँड्यो भने त कसैले कुरा उठाउँछ, फेयरली बाँड्नुहुन्छ, त्यो इम्प्रुभ हुन्छ। र म चाहिँ नि खालि एउटै कुरो के हुन्छ नि, यो अरू देशमा इन्भेन्सन गर्ने चाहिँ नि मान्छे चाहिँ हामीले चाहिँ नि गर्न सक्दैनौँ भन्ने कुरा होइन। यो हरेक नेपाली क्यापेबल छन्, उनीहरूले बनाइ पनि रहेको छन्। खालि के भने उनीहरूलाई एक ठाउँमा ल्याएर चाहिँ नि तपाईँको यो कुरोको बारेमा चाहिँ नि जानकारी दिने कि यो माध्यम हो, तपाईँहरू चाहिँ नि यो बाटोमा जानुहोस् र गर्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो गरिबी, देशको गरिबी, आफ्नो शक्ति, देशको शक्ति चाहिँ नि बढाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ नि एजुकेसनभन्दा चाहिँ ठुलो माध्यम म केही पनि देख्दिनँ। सरकारले एउटा निकाय राखोस् जहाँबाट एउटा टेबल कुर्सी केही पनि चाहिँदैन, पैसा। यो त मैले भने नि, पैसा बनाउनको लागि चाहिँ नि त्यो पैसा हालेर इन्भेन्सन गर्ने होइन। त्यसो भए त मैले अहिले मलाई भनौँ न ट्रिलियन्स अफ डलर दियो भने त मैले आइफोनको अथवा जति पनि संसारको फोन छ किनेर ल्याएर नेपालको भनेर भनिदिन सक्छु नि। तर त्यसले के फरक पर्छ र? पर्छ त। तर के भने हामीले त्यसैमा त्यो आइफोनै बनेको छ, त्यो आइफोनमा पनि हामीले केही चिज चाहिँ फिचर्सहरू चाहिँ राख्छ। जस्तो भन्नुहोस् न, आजकल चाहिँ हामीहरू चाहिँ केही यो एपहरू बनाएर नेपालले नै बेचिरहेको छ, बाहिर बाहिर बेचिरहेको। त्यो के भने हाम्रो मान्छेहरूले गरिरहेको छन् है। तर के छ भने सानो स्केलको मान्छेहरूले गरे, त्यो कुरो सोसाइटीमा डिफ्युज भएन। त्यो सोसाइटीमा डिफ्युज हुनको लागि के भने एजुकेसन। मैले चाहिँ के चाहेको भने म नेपालमा बस्दाखेरि म हरेक चाहिँ नि तपाईँको स्कुलमा कलेजमा जान सकौँ। म ठाउँ ठाउँमा चाहिँ नि एक घन्टा आधा डेढ घन्टाको चाहिँ नि टक प्रोग्राम दिँदै गइरहेको छु। र अहिले पनि म सायद यो पूर्वतिरको अब त्यो इलेक्सनको उसमा चाहिँ नि म गएँ भने त्यहाँ पनि म सबभन्दा पहिले मेरो इम्पोर्टेन्स के हुन्छ भने कलेजहरूमा गएर टक प्रोग्राम दिने, लयर्सहरूको चाहिँ नि बारमा गएर चाहिँ यो चिजहरू कुरा गर्ने र यही चिजहरू चाहिँ नि म गर्दै भइरहेको छु। र म सबै नेपालीलाई के भन्छु भने जुन बेलामा हाम्रो ब्लकेड भयो त्यो बेलामा हाम्रो आर्मी, पुलिस, तपाईँको अरू चिजहरू सबै के भयो भने केही पनि नगर्न सक्ने स्थितिमा र कन्ट्री सिजमा भयो। यही मान्छेहरू हुन्, यही मिलिट्री हुन्, यही पुलिस हुन् जुन गएर अर्को देशको चाहिँ ठुलो ठुलो समस्याहरू चाहिँ समाधान गरेछ। युएनमा जान्छन् होइन, बेस्ट चाहिँ नि पिस किपिङ फोर्सेस भनेर। तर त्यो किन गर्न सकिएन त भन्दाखेरि देशभित्र त उहाँहरूले जे पनि गर्न सक्नुहुन्छ। त्यही चाहिँ रक्सोलबाट चाहिँ ढुङ्गा पठाउँदाखेरि सानो बच्चालाई पनि केही गर्न सकेन भन्दाखेरि के भने we were powerless. र त्यो बेलामा सबैले सोचेको हो होइन, हामीले केही त्याग पनि गऱ्यौँ, ग्यास नभयो भने दाउरा चाहिँ नि रुख काटेर चाहिँ नि बाल्यौँ अथवा जे जे चिज छ भनेर हामीले गऱ्यौँ। र त्यो बेलामा एक किसिममा चाहिँ नि मान्छेमा नेपालीमा चाहिँ एउटा कन्सिडरेसन पनि भयो।
Well, Mr. Karki, thank you very much for your time. र हामीहरूले अन्ततोगत के चिज चाहिँ एउटा बुझ्यो भन्दाखेरि इन्भेन्ट गर्नको लागि पैसा हाल्ने होइन कि इन्भेन्ट गरेर पैसा चाहिँ कमाउने।
हो।
Well, thank you very much for your time once again.
Thank you so much.
Thank you. आज हामीले कार्यक्रममा कुराकानी गऱ्यौँ मिस्टर श्यामध्वज कार्कीज्यूसँग। उहाँ फर्स्ट फरेन्सिक साइन्टिस्ट हुनुहुन्छ, त्यस्तै गरेर एग्रिकल्चरिस्ट, is a thinker र उहाँ सर्वोच्च अदालतको अधिवक्ता पनि हुनुहुन्छ। त्यस्तै गरेर उहाँ इन्टेलेक्चुअल प्रपर्टीमा विगत 20 वर्षभन्दा ज्यादादेखि युएस बेस्ड भएर काम गरिराख्नु भएको छ र उहाँ प्याटेन्ट लको बारेमा पनि राम्रो ज्ञाता हुनुहुन्छ। त उहाँसँगको यो कुराकानी सँगसँगै आजको लागि भने कार्यक्रम रेडियो टकको समय सिद्धिएको जानकारी दिएका छन् प्राविधिक भाइ कृष्ण भण्डारीले। उहाँलाई हामीहरूको भेटघाट पुनः हुनेछ कार्यक्रम केस नेपाल बुधबारको बसाइमा 1 बजीदेखि 3 बजीसम्म र टाइम चेन्ज भएको छ। I love it, I hate it, 7 to 8. Right, अनि आजदेखि अर्को आजसम्मको यात्रा 11देखि 12 बजीसम्म। Well, thank you once again र तपाईँको दिन शुभ रहोस्।